राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग हामीले सधैँभरि प्रतिपक्षमा रहँदै गर्दाखेरि प्रधानमन्त्रीको कार्यालयबाट बाहिर राख्नुपर्छ भन्दै आएका छौँ। प्राय सबै दलको निर्णयहरूमा यो छ। तर हामी जब जब सरकारमा पुग्छौँ त्यो त्यो बेलामा फेरि त्यो सबभन्दा प्रिय हामीलाई लाग्छ। त्यो बेला हामी के भन्छौँ भने प्रधानमन्त्री कार्यालयलाई बलियो बनाउनुपर्छ, त्यस कारणले गर्दा राख्नुपर्छ भनेर भन्छौँ। यो विभागहरू पछिल्लो समयमा एक्सटोर्सन गर्ने, खास गरिकन राजनीतिक नेतृत्वलाई जहाँ चाहिएको छ त्यसको चरम दुरुपयोग गर्ने विभागका रूपमा यी विभागहरू रूपान्तरित भएका छन्। मैले उदाहरण लिएर अघिल्लो पटक भनेको थिएँ, गोर्खाको एउटा व्यवसायीको उदाहरण दिएर कि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागले दुःख नदिएको भए एउटा सानो व्यवसायीले करिब करिब 50 करोड रुपियाँको नयाँ व्यवसाय सुरु गर्ने एउटा आँट गरेको थियो। तर यो विभागले दुःख दियो। दुःख दिएको कारणले गर्दाखेरि उसको सबभन्दा सजिलो बाटो उसले के रोज्यो भने म व्यवसाय नै अगाडि नयाँ व्यवसायमा हात हाल्दिनँ भन्ने बाटो रोज्यो। मैले योभन्दा अगाडिका सम्माननीय प्रधानमन्त्रीजीलाई यो विषयमा पटक भेटेको बेलामा उहाँलाई अलिकति यसले आफ्नो ठाउँको भएकोले छुन्छ कि भनेर ध्यान आकर्षण पनि गराएको थिएँ। हामीहरूले ब्याङ्कमा पैसा थुप्रियो भनेर कहिलेकाहीँ भन्छौँ, निजी क्षेत्र आएन भनेर भन्छौँ। विचार गर्न खोजेका घटनाहरू हामीहरू पाउँछौँ, उदाहरणहरू पाउँछौँ र नियमनकारी निकायहरूको बदनियतका कारणले गर्दा यी ठाउँहरू खुम्चेर गएको अवस्था हामी देख्छौँ। त्यस कारणले गर्दा मान्य सभापतिज्यू, मैले यसमा राखेको संशोधनको एउटा विषय भनेको यो सोचाइ ठिक छ, यसमा मेरो केही छैन कि भ्रष्टाचार जताततै छ, भ्रष्टाचार निजी क्षेत्रमा पनि छ, भ्रष्टाचार प्रतिष्ठानहरूमा पनि सबैतिर छ। तर हामीले अहिले भइरहेको निकायलाई सबै कुरा जिम्मा दियौँ, त्यस कारणले गर्दा त्यो नियमनकारी निकायले सबैतिरको भ्रष्टाचार रोक्छ भन्ने ठानेर राजपत्रमा सूचना प्रकाशित गरेर निजी क्षेत्रका प्रतिष्ठानहरू लगायतमा, कलेजहरूमा जताततै हामीहरू चाहिँ प्रवेश गर्नुपर्छ भन्ने सोच राखेर हामी जाँदै गर्दाखेरि यो राजस्व अनुसन्धान विभाग जस्तै होला, फेरि यो सम्पत्ति शुद्धिकरण विभाग जस्तै होला, यो यहाँभित्र अर्को एउटा दायरा फेरि फराकिलो भएर हामीले सोचेको एउटा छौँ, त्यहाँभित्रको भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ, त्यसलाई गर्न सक्छौँ भन्ने ठानेर यत्र नियमनकारी निकायहरू छन्। प्रत्येक सेक्टरको नियमनकारी निकाय बनाएको छौँ हामीले। त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ। तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यस कारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन। म बुँदागत रूपमा पछाडि फेरि जाउँला। यो दफा 2 को पनि त्यही हो, दफा 2 को खास गरी घको 8 को पनि यो विषय परिभाषासँग जोडिएको छ।